यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ प्रियङ्गो कलिका श्यामं रूपेण प्रतिइमं बुधं सौम्यं सौम्यगुरो गुणोपेतं तं बुधं प्रणमाम्यहम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउँदा अथवा यो टेलिभिजन प्रत्यक्ष रूपमा नपुग्ने स्थानहरूमा रहनुभई, विश्वका विभिन्न स्थानहरूमा रहनुभई, विभिन्न कार्यक्षेत्रमा व्यस्तताको बावजुद पनि समय निकालेर यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, इन्टरनेटको माध्यमबाट युट्युब लगायतका विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न कसरी सकिन्छ, त्यो कार्यमा ज्योतिष विज्ञानले के मद्दत गर्न सक्छ, साथै राष्ट्रको समुन्नत विकासमा पनि ज्योतिष विज्ञानको क्षेत्रबाट के सहयोग गर्न सकिन्छ भन्ने विषयमा विभिन्न तरिकाबाट विश्लेषण, विवेचना, चिन्तन, मनन तथा चर्चा गरिने कार्यक्रम हो यो कार्यक्रम भविष्य निर्माण। यो कार्यक्रममा यहाँहरूले पनि आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। सहभागिता जनाउने विषयमा म यो कार्यक्रम चल्दै गर्दाखेरि बेला बेलामा जानकारी गराउनेछु। र यति बेला केही दिन यता मैले आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2076 सालको साल यहाँहरूलाई कुन कुन राशिका कुन कुन महानुभावहरूलाई के कस्तो फलकारक रहेको छ भन्ने विषयमा विवेचना अथवा चर्चा गरिरहेको छु। र आजको पालो रहेको छ मिथुन राशि र कर्कट राशिको। सुरुमा मैले मिथुन राशिको चाहिँ वार्षिक राशिफलको चर्चा गर्छु। जस्तो मिथुन राशिको महानुभावहरूको लागि यो वर्ष मिथुन राशिमै अथवा यहाँहरूको आफ्नो राशिमै राहु ग्रह गएर बसेको छ। यसै गरी सप्तम स्थानमा शनि, बृहस्पति र केतु ग्रह गएर बसेको छ। बृहस्पति वक्रगतिमा छ, छैटौँ स्थानमा जाँदैछ तुरुन्तै, र वर्षको मध्यपछि फेरि सातौँ स्थानमै जानेवाला छ। यो अलि केही समय एउटै राशिमा रहेर अनि अलि लामो समयमा राशि परिवर्तन गर्ने ग्रहहरूको कुरा हो यो। अन्य ग्रहहरू सूर्य ग्रह एक महिनामा, बुध शुक्र पनि एक महिनामा, चन्द्रमा 2.5 दिनमा राशि परिवर्तन गर्छन् र यिनीहरूको चाहिँ महिनै पछि अथवा भनौँ न समय समय परिवर्तन भइरहने भएको हुनाले यिनीहरूको प्राय गरेर चाहिँ चन्द्रमाको चाहिँ ग्रहचारको चाहिँ लाई लिएर हामीले दैनिक राशिफलको प्रेडिक्सन गर्ने गरेका छौँ। यसै गरी महिना महिना दिनमा चाहिँ चल्ने राशि परिवर्तन गर्ने ग्रहहरूको स्थितिलाई लिएर चाहिँ मासिक राशिफल चाहिँ को विवेचना गर्ने गरिएको हुन्छ। त्यस हुनाले अब त्यसमा मङ्गल ग्रह चाहिँ 1.5 महिना एउटा राशिमा बस्छ, यो कुरा हो। र मैले बताएँ यो मिथुन राशि हुने महानुभावहरूको लागि अलि ढिलो समय ढिलो गरेर राशि परिवर्तन हुने ग्रहहरूको स्थिति त्यो प्रकारको छ। र यो ग्रहको चाहिँ स्थितिले तपाईँ मिथुन राशि हुनेहरूको लागि यो वर्ष मध्यम वर्षको मध्यसम्म अलि बढी सङ्घर्षप्रद गोचर रहेको देखिन्छ। त्यस हुनाले स्वकर्मबाट विचलित नहुन संयम एवं सहनशक्ति र कर्मयोग बढाउनु उचित हुने देखिएको छ। त्यो गर्न सक्नुभयो भनेदेखि तपाईलाई विभिन्न बाधा अडचन एवं अपयशको बावजुद पनि आंशिक कार्यमा सफलता मिल्ने देखिएको छ। र अलि महत्त्वाकांक्षी स्वभाव हुनेहरूलाई भने कम उपलब्धिले मानसिक उद्विग्नता तथा उदासीनता बढ्न गई स्वास्थ्यको चाहिँ उसमा पनि स्वास्थ्यमा पनि अलि आँच आउने र साथै आस्थाको धरोहरमा पनि ह्रास आउने खालको चाहिँ अवस्था बेहोर्न पर्ने सङ्केत गरेको छ ग्रह गोचरले। र किम कर्तव्य विमूढताको मनोविज्ञानले प्रश्रय पाउने हुन सक्ने पनि देखिएको छ। यो कुरालाई अलिकति राम्रोसँग बुझ्नुहोला। जस्तो अलि महत्त्वाकांक्षी व्यक्तिहरूलाई अलि बढी उपलब्धि चाहिने अनि उपलब्धि भएन भनेदेखि चाहिँ अलि फ्रस्ट्रेसन हुने यी कुराहरू हुन्छन्। त्यस हुनाले मेरो दिन दशा यस्तो छ, मलाई एकदमै ठुलो उपलब्धि भएन भने पनि म अहिले धैर्य रहनुपर्छ भन्ने खालको चाहिँ भावना वृद्धि गर्नुहोला, त्यो खालको चाहिँ बुद्धि विकास गर्नुहोला भन्न खोजेको कुराहरू हो। नभएदेखि त्यस्तो बेलामा चाहिँ अलि व्यक्तिहरू एक खालको मनोवैज्ञानिक चाहिँ समस्यामा पनि पर्न सक्ने कुराहरू हुन्छ। यसरी बुझ्नुहोला, मैले एकदमै बुझ्ने तरिकाबाट बताइरहेको छु, त्यो छ। र जन्मकालीन ग्रह प्रतिकूल हुने व्यक्तिहरूलाई दाम्पत्य सम्बन्धमा ह्रास आउने तथा जीवन साथीलाई कष्ट हुने है सम्भावना देखिएको छ है। प्रेममा धोका हुन सक्ने देखिन्छ है। जस्तो कपटी प्रेमको फन्दामा परिन सक्ने खतरा छ। त्यसै गरी कसै कसैलाई कुसङ्गत एवं सरुवा अथवा गुप्त रोगको भय भएकोले चाहिँ अलि आत्मसंयमको चाहिँ निकै जरुरी देखिएको छ। यो एकदमै बुझ्नुहोला। र परिवारमा पनि रोग व्याधिले सताउन सक्ने कुराहरूलाई देखाइरहेको छ ग्रहले। यो अलिकति मैले यो जसको प्रतिकूल ग्रह चलिरहेको अवस्था छ महादशा आदिमा पनि उहाँहरूलाई भन्न खोजेको कुराहरू हो। र जसको जन्मकालीन ग्रह अनुकूल छ, यसै गरी चाहिँ महादशा योगिनी दशाहरूमा पनि अनुकूल चाहिँ महादशाको योगिनी दशाको पालो चलिरहेको छ, उहाँहरूको लागि भने आकस्मिक लाभ हुन सक्ने देखिन्छ र साथसाथमा केही राम्रो उपलब्धिहरू पनि मिल्नेछ। र वर्षको उत्तरार्धबाट चाहिँ ग्रह गोचर केही सुधार आउने पनि देखिएको हुनाले काम कार्य एवं परिस्थितिमा सहज हुने पनि देखिएको छ। र सकारात्मक चिन्तनले सत्कर्म बढाउन सकिनेछ। घर परिवार तथा आफन्तीबाट टाढिने जस्ता कार्यहरू जस्तै यात्रामा सफलता मिल्नेछ। चाहिँ व्यापार तथा व्यवसायबाट पनि केही लाभांश हात पार्न सकिनेछ। यो चाहिँ समग्रमा यो फलहरू भयो। र यो स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि तपाईलाई चाहिँ जस्तो टाउको दुख्ने समस्याहरू, शिरशुल, माइग्रेन हैन अथवा मस्तिष्क जन्ने समस्याहरूका कुराहरू देखिएको छ। र कतिपय चाहिँ यस्तो ग्रह परेको अथवा जन्म चाहिँ ऊ अनुसार पनि प्रतिकूल दशाहरू चल्ने अथवा जन्मकालमा पनि प्रतिकूल ग्रहहरू परेको व्यक्तिहरूलाई यो मस्तिष्क चाहिँमा टेम ओम अथवा मस्तिष्कमा पानी जम्ने जस्ता लगायतका विभिन्न भनौँ है, सबैलाई भनेको होइन कि कतिलाई यस्तो पनि हुनसक्छ। त्यस हुनाले तपाईँको आफ्नो चाहिँ महादशा कस्तो छ, आफ्नो जन्मकालमा ग्रहहरू कस्तो स्थितिमा छन्, ती कुराहरू पनि ख्याल गर्नुपर्छ भन्न खोजेको कुराहरू। त्यस्तो खालको समस्या पनि सङ्केत देखाएको छ। स्नायु भइहाल्यो हैन, नसासँग सम्बन्धित समस्याहरूका कुराहरू, यौन रोगका कुराहरू, अनि गर्भाशय, यसै गरी मलाशय, अनि ठुलो आन्द्रा हैन, अनि जस्तो चाहिँ यो पौरुष ग्रन्थि भनेर भनिन्छ चाहिँ आयुर्वेदमा, प्रोस्टेट ग्ल्यान्ड भनेको हो त्यो त्यो प्रोस्टेट ग्ल्यान्ड अथवा पौरुष ग्रन्थीको, अनि त्यसपछि मृगौलाको हैन, अनि लगायत अनि सङ्क्रामक रोगहरू, अन्य सङ्क्रामक रोगहरू, यसै गरी चाहिँ हार्मोनिक समस्याहरूको चाहिँ जस्ता चाहिँ समस्याहरूको सम्भावनालाई पनि ग्रहले चाहिँ नकार्न चाहिँ नसकिने बताइरहेको छ। त्यस हुनाले तत्सम्बन्धित विषयमा संयम र सजग हुन जरुरी देखिन्छ, यो पनि ख्याल गर्नुहोला। अब यो तत्सम्बन्धी भनेको बुझ्नुभयो होला नि, जस्तो यौन रोग जन्य कुराहरू, गुप्त रोग जन्य कुराहरू भनेकोमा त्यस्ता व्यक्तिहरूले त्यसमा चाहिँ ध्यान दिनु पर्यो भन्न खोजेका कुराहरू हुन्। जस्तो चाहिँ मस्तिष्कसँग सम्बन्धित चाहिँ केही त्यस्तो सिम्टम पाउनु भएको छ भनेदेखि तपाईँ अन्य त्यस्तो सिम्टम पाउनु हुनेहरूले त्यसमा ध्यान दिनु पर्यो भन्न खोजेका कुराहरू हुन्। यो समग्र सबै मिथुन राशिको लागि भन्नेको कुरा हो। कुनै फल कसैलाई, कुनै फल कसैलाई मिल्ने पनि हुनसक्छ, अथवा अपेक्षा चाहिँ के गरौँ भने नराम्रो फल सकभर नपरोस्, राम्रो फल मिलोस् भन्ने त कामना गरौँ। तथापि मैले यो देखिएका कुराहरू, ग्रह गोचरले देखाएका कुराहरूलाई मैले तपाईँलाई सङ्केत गरेको हुँ। र यो वर्ष तपाईँले अनिष्ट फललाई न्यून गर्न है, जस्तो जति पनि यी नराम्रा फलहरू बताइएका छन् ती फलहरूलाई कम गर्न र राम्रो फललाई बढाउन चाहिँ तपाईँ चाहिँ हतोत्साहित चाहिँ नभई अनि त्यसपछि इष्टदेवको भक्ति तथा साधनालाई बढाउँदै हैन, अनि हनुमान, अनि यसै गरी शनि महाकाल, यसै चाहिँ महाकाली, अनि भैरव, अनि त्यसपछि गएर छिन्नमस्ता र विद्यार्थीहरूले मा सरस्वती तथा सबै सर्वसाधारणहरूले चाहिँ मा बगलामुखीको र चाहिँ कुल देवताको पनि है श्रद्धा भक्ति अनि जप पाठ स्तुति हैन, साथसाथै जस्तो यो जनावरहरूको पनि चाहिँ सेवा गर्ने पनि एउटा ज्योतिषमा विधिहरू छ, जस्तो कुकुरको सेवा गर्ने हैन, कुकुरलाई खुवाउने अथवा चाहिँ कागलाई खुवाउने हैन, यी कुराहरू पनि हुन्छन्। अझै चाहिँ गाई, वैदिक गाईलाई खुवाउने यी कुराहरू पनि छन्। अनि साथै ब्रह्मज्ञानी गुरुजनको आशीर्वाद लिने यस्तो कार्यहरू अथवा यस्ता उपायहरू चाहिँ एवं व्रत चाहिँ अवलम्बन गर्नाले चाहिँ तपाईलाई हित हुने देखिएको छ। साथमा योग साधनाको साथमा आफ्नो चेतना र भौतिक चाहिँ हैसियतको स्थिति अनुसार तपाईले कन्जुस्याइ नगरिकन, भनेको हेलचेक्राइ नगरिकन चाहिँ अन्तरात्मादेखि नै श्रद्धापूर्वक ग्रह शान्तिको उपायहरू अवलम्बन गर्नाले तपाईलाई चाहिँ धेरै हदसम्म चाहिँ ग्रहको दुष्प्रभाव चाहिँ शान्ति भई अनि त्यसपछि शुभ फल चाहिँ प्राप्त गर्न सकिनेछ। यसरी बुझ्नुहोला। त मिथुन राशिका महानुभावहरू, यहाँहरू सबैको लागि मैले बताएका कुराहरू भए यो। त दर्शक महानुभाव, यो रह्यो मिथुन राशिको राशिफल, वार्षिक राशिफल। यहाँनिर एउटा सानो विश्राम लिउँ, विश्रामपछि म पुनः आउनेछु, कर्कट राशिको राशिफल लिएर आउनेछु। सानो एउटा विश्राम। दर्शक महानुभाव, पुनः स्वागत छ। राशिफल मैले बताइरहेको छु, वार्षिक राशिफलको विषयमा चर्चा गरिरहेको छु। नयाँ वर्ष 2076 साल हामी हाम्रो घर अगाडिमा आउँदैछ र नयाँ वर्ष 2076 सालको बारेमा सामाजिक सञ्जालहरूमा राशिफलहरू आइसके अनि हेल्थ टेलिभिजन अथवा भविष्य निर्माण कार्यक्रममा पनि केही महानुभावहरूले त्यस्ता खालका जिज्ञासाहरू गर्नुभएको हुनाले मैले एक महिना अगाडिदेखि नै यो वार्षिक फल तथा वार्षिक राशिफल बताइरहेको छु र समय अलि लामो नै समय दिएर ताकि यहाँहरूले बुझ्न सक्नुहोस् भन्ने हिसाबले नै मैले चर्चा गरिरहेको छु।
र यहाँहरूलाई राशिफलमा बताइएका कुराहरू कस्तो लाग्छ अथवा अझै के चाहिँ भइदिए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ अथवा अझै केही भन्न बाँकी जस्तो लाग्यो भने पनि यहाँहरूले त्यस्तो लाग्यो भने आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुनेछ, प्रतिक्रिया राख्न सक्नुहुनेछ। यति बेला पालो भएको छ कर्कट राशिको वार्षिक राशिफलको। त कर्कट राशि हुने महानुभावहरू, तपाईँको राशिदेखि 12औं स्थानमा राहु ग्रह रहेको छ। यसै गरी छैटौं स्थानमा बृहस्पति, केतु र शनिश्चर रहेका छन्। बृहस्पति केही दिन पछि नै लगत्तै नै भनेको वैशाख लाग्नु तसै नै पञ्चम स्थानमा आउँदैछ र यो वर्षको मध्यसम्म कार्तिकसम्म बृहस्पति पञ्चम स्थानमा रहनेछ। अन्य ग्रहहरूको मैले यसभन्दा अगाडिका चाहिँ राशिहरूको क्रममा पनि बताएको छु। अन्य ग्रहहरू कुनै एक महिना, कुनै 2.5 दिन, कुनै 1.5 महिनाका अवधिमा राशि परिवर्तन गर्ने ग्रहहरू छन्। त्यस हुनाले तिनीहरूको बारेमा खासै मैले धेरै चर्चा गरेको छैन, तर तिनीहरूको नै आफ्नो ठाउँमा भूमिका चाहिँ हुन्छ। जस्तो तपाईँको राशिदेखि जस्तो वैशाख महिना कर्कट राशिको लागि राम्रो महिनामा पर्छ, किनभने सूर्य ग्रह दशौँमा हुन्छ कर्कटको, एवं रीतिले अनुग्रहको पनि विभिन्न आफ्नो स्थानहरू हुन्छ हैन। त्यस हुनाले फेरि यो होइन कि ती चाहिँ छोटो समय एउटा राशिमा बस्ने ग्रहहरूको यसमा भूमिका हुँदैन त भन्ने कुरा होइन, भूमिका हुन्छ। तर वार्षिक फल प्राय गरेर ढिलो राशि परिवर्तन गर्ने ग्रहहरूको आधारमा बढी केन्द्रित, त्यसमा केन्द्रित भएर चाहिँ बताइएको हुन्छ। यसै गरी मासिक चाहिँ अवधि रहेका ग्रहहरूको आधारमा मासिक फल बताइएको हुन्छ भने दैनिक राशिफल चाहिँ चन्द्रमाको आधारमा बताइएको हुन्छ। त्यस हुनाले कुनै कुनै महानुभावले भन्नुहुन्छ मलाई चाहिँ यो दिनको राशिफल मिलेन, ऊ दिनको राशिफल मिलेन अथवा यस्तो यस्तो भन्नुहुन्छ। त्यहाँ विभिन्न कुराहरू हुन्छन्। त्यो यो कतिपय दिन जस्तो चाहिँ अष्टम चन्द्रमा भएको दिन स्वास्थ्य कष्ट भनेर भनिरहेको हुन्छ, तर सबैलाई स्वास्थ्य कष्ट हुनै पर्ने अनिवार्य भन्ने त हुँदैन हैन। फेरि स्वास्थ्य कष्ट लेखेको रहेछ, मलाई त ठिकै छ त भन्नु होला कतै, तर कुनै समय फेरि पर्न सक्छ। कुनै दिन चाहिँ त्यो स्वास्थ्य कष्ट हुने चाहिँ चन्द्रमाको प्रभावलाई अर्को ग्रहले छेकिदिएको पनि हुन्छ र तपाईँलाई स्वास्थ्य कष्ट नभइरहेको पनि हुनसक्छ। तर कुनै दिन फेरि त्यो अर्को ग्रहले नछेकिदिएको हुनाले अझै स्वास्थ्य कष्ट हुन मद्दत गरिरहेको भयो भनेदेखि है अष्टममा चन्द्रमा हुँदा नि स्वास्थ्य कष्ट हुन्छ। एवं रीतिले अन्य ग्रहहरूको पनि पोजिसन अनुसार अन्य दिनमा पनि हुनसक्छ। त्यस हुनाले यो आफ्नै चाहिँ यसको आफ्नै एउटा च्याप्टर छ र त्यसमा साथसाथमा तपाईँको चाहिँ जन्मकालमा तपाईँको कुन ग्रह कस्तो पोजिसनमा रहेको छ अनि त्यसको पनि यो गोचरमा त्यही अनुसारको चाहिँ प्रभाव हुन्छ। साथै महादशामा तपाईँको कुन प्रकारको कुन कस्तो चाहिँ भनेको कुन प्रकारको भनेको कारक या अकारक अथवा अनुकूल या प्रतिकूल कुन दशा चलिरहेको छ हैन, योगिनीमा कुन दशा चलिरहेको छ त्यसको पनि हुन्छ। यी सबैको चाहिँ मलाई विवेचना गरेर अनि कन्क्लुजन निकालेर चाहिँ हेरियो भने बल्ल चाहिँ खास के हुन्छ त भन्ने कुरा हो। यो राशिफल बताउने विधि भनेको यो समयमा आकाशमा रहेका ग्रह स्थितिको आधारमा कुन राशिको व्यक्तिलाई त्यो ग्रहले के प्रभाव गर्न सक्छ भनेर बताउने हो। र ती महादशा लगायतका जन्म कुण्डलीमा रहेका ग्रहहरूको पनि यसमा प्रभाव चाहिँ पर्ने भएको हुनाले त्यो पुरै राशिफलमा बताइएका पुरै फल चाहिँ हुबहु चाहिँ त्यही एउटै राशिका सबै मान्छेलाई पर्नुपर्छ भन्ने छैन, कुनै पर्ने कुनै नपर्ने पनि हुन्छ। त दर्शक महानुभाव, कर्कट राशिको पालो छ। मैले कर्कट राशिको वार्षिक राशिफलको चर्चा अथवा विवेचना गर्न गइरहेको छु। त कर्कट राशि हुनुहुने महानुभावहरूको लागि मैले अगाडि बताइसकेको छु कुन कुन ग्रहको स्थिति के छ भनेर। र यो ग्रह गोचरको स्थितिले चाहिँ तपाईहरूको लागि यो वर्ष पूर्वार्धमा विशेष काम कार्यमा सफलता प्राप्त गर्न सकिने खालको देखिएको छ। यसै गरी व्यावसायिक उन्नति अनि त्यसपछि अध्ययन सफल, घर जग्गा चाहिँ को व्यवस्था आदि चाहिँ मिल्ने अथवा विशेष एवं महत्त्वपूर्ण काम कार्यहरू बन्ने सम्भावनालाई ग्रहले लक्षित गरिरहेको छ। र उद्योगीको उद्योग धन्दा फस्टाउनेछ है। तपाईले यदि उद्योग धन्दाहरू गर्नुभएको छ भनेदेखि त्यो फस्टाउनेछ। नयाँ पेसाको चाहिँ थालनी हुन सक्ने देखिएको छ। रोजगारीको चाहिँ प्रतीक्षामा बसेकाहरूको लागि पनि यो वर्ष अनुकूल देखिएको छ। अथवा यदि तपाईँ जागिर खान खोजिरहनु भएको छ भने जागिर मिल्ने सम्भावना छ। आवश्यक चाहिँ कर्म चाहिँ गर्नुहोस्, आवश्यक प्रयास चाहिँ गर्नुहोस् अनि यसै गरी समयको सदुपयोग गर्नुहोस् है। अनि राजनीति एवं समाजसेवामा पनि चाहिँ पदीय चाहिँ हैसियत अथवा जिम्मेवारी मिल्ने देखिएको छ। तपाईँ यदि राजनीतिमा हुनुहुन्छ अथवा समाजसेवामा हुनुहुन्छ भने पनि त्यसको लागि तपाईँले कोसिस गर्नुहोस्। र जागिरमा पदोन्नति हुने देखिएको छ। सबैभन्दा जागिर कर्मीहरूलाई यो खुसीको कुरो पनि छ। अनि खेलकुद कर्मीहरूको लागि पनि वर्ष उपलब्धिमूलक रहने चाहिँ देखिएको छ हैन। प्रतिस्पर्धामा विजयी भइने देखिन्छ। त्यस हुनाले त्यसमा पनि तपाईँको आफ्नो कर्मयोग चाहिँ मा एकदमै साधना गरिरहनु पर्यो। चाहिँ राम्रो खालको चाहिँ उपलब्धिमूलक देखिएको छ। साथै विवाह योग्य युवा युवतीको लागि विवाह बन्धन कसिने देखिएको छ है। चाहिँ असमाजदारी झेल्दै आएका दम्पति अथवा प्रेम जोडी बीच पनि सुधार आई सम्बन्ध प्रगाढ बन्ने चाहिँ देखिएको छ। साथै सन्तानको अभिलाषा गरिरहनुभएका अथवा सन्तान अभिलाषी दम्पतिहरूलाई पनि सन्तान प्राप्ति हुने सम्भावना देखिएको छ हैन। त्यस हुनाले तपाईँले त्यसमा पनि आफूले आफ्नो तर्फबाट चाहिँ हुने भूमिका निर्वाह गर्नुहोस्। यसै गरी सन्तानबाट भइरहेका सन्तानहरूबाट चाहिँ सुख अथवा सन्तोष मिल्नेछ। प्रतिस्पर्धा एवं न्यायिक क्षेत्र आदिमा सफलता र विजय प्राप्त हुनेछ। र घर परिवारमा हैन विवाह व्रतबन्ध आदि चाहिँ धार्मिक आध्यात्मिक अनुष्ठान आदि सम्पादन हुन सक्ने ग्रहले देखाइरहेको छ भने तीर्थाटन चाहिँ हुने हैन, तीर्थयात्राका कुराहरू चाहिँ पनि को पनि अवसर मिल्ने सम्भावना छ। त्यस हुनाले त्यो पनि राम्रो कुरा भयो। र जन्मकालीन ग्रह हैन, यति चाहिँ ग्रह चाहिँ तपाईँको मैले जस्तो मान्छेहरूले भन्नुहुन्छ नि क्या, कहिलेकाहीँ चाहिँ खालि नराम्रो बताउँछ भने मैले राम्रो पनि बताइरहेको छु त। अहिले यी राम्रो बताएँ, मलाई कमसेकम राम्रो बताउने आधार चाहिँ ग्रहको गोचरको स्थिति देखिनु पर्यो। त्यसो भयो भने मैले राम्रो पनि बताउँछु। अनि त्यो हो, अनि त्यो भयो। र यदि तपाईँको जन्मकालीन ग्रह प्रतिकूल छ, यसै गरी जन्म चाहिँ दिनदेखि चलेको जुन अहिलेसम्म चल्दै गरेको महादशा योगिनी दशाहरू प्रतिकूल छन् भने उहाँहरूलाई चाहिँ अनावश्यक रूपमा धनको चाहिँ फुर्ती अथवा प्रमाद हैन, उन्माद बन्ने, यसै गरी आफूबाट गएको चाहिँ अथवा आफूले कसैलाई केही चिज दिइएको छ भने पनि त्यो नफर्कने जस्तो सम्भावनाहरू बढी देखिएको छ। अनि सरसापट्टि दिँदाखेरि हैन जस्ता यस्ता व्यवहारिक चाहिँ कुराहरूमा सावधानी अपनाउनु पर्ने देखिएको छ। त्यो गर्नुभयो भने बुद्धिमानी होला, नभएदेखि टेलिभिजनमा यो ज्योतिषीले यस्तो भनेको थियो भनेर तपाईँ चाहिँ पछुताउनु हुनेछ त्यति बेला हैन। यसै गरी अब रोग बिमारको विषयमा पनि चाहिँ हेर्दाखेरि चाहिँ जस्तो शिरशुलका कुराहरू, जस्तो मस्तिष्क रोगहरू, चोटपटकहरू, मस्तिष्क रोगको विषयमा मैले चाहिँ यस्तो गर हुँदाखेरि चाहिँ अप्रत्याशित रूपमा अलि आकस्मिक कुराहरू पनि हुन सक्छन् हैन। यो पनि एकदम ख्याल गर्नुहोला हैन। मैले अब यसमा धेरै भनिसकेपछि यसमा बुझ्नुहोला, सम्बन्धित तपसिलका कुराहरू, शिरसँग सम्बन्धित विभिन्न कुराहरू हुन्छन्। ढाड कम्बर अथवा घुँडा खुट्टा हैन, हाड जोड्नीसँग सम्बन्धित समस्याहरू अनि नसा एवं चाहिँ ग्रन्थि सम्बन्धित समस्याहरू हुन सक्ने कुरालाई चाहिँ गोचरले चाहिँ लक्षित गरिरहेको छ हैन। त्यस हुनाले स्वास्थ्य एवं चाहिँ आहारका कुराहरूमा, आहार विहारमा ध्यान दिन जरुरी देखिएको छ। वर्षको उत्तरार्धपछि तपाईलाई अलि प्रतिकूलता बढ्ने सङ्केत गरिरहेको छ ग्रहले। चाहिँ अलि आवश्यक संयम अपनाउनु पर्ने चाहिँ पर्ने हुनेछ। संयम अपनाउनु भयो भने बुद्धिमानी हुनेछ। अलि शत्रु मामिलाका कुराहरूमा अलि ध्यान दिन पर्ने कुराहरू छन्। चाहिँ अगाडि प्रत्यक्ष रूपमा अलि चाहिँ आफ्नो भएर देखिने, इष्ट भएर देखिने, अनि त्यसपछि फेरि अप्रत्यक्षमा चाहिँ दुष्टको चाहिँ भूमिका निर्वाह गर्ने यस्तो खालको चक्रव्यूहका चाहिँ मा पनि तपाईँलाई फसाउन सक्ने खालको खेल हुन सक्ने छ। र यो राशि हुनेहरूले यो वर्ष अथवा भनेको कर्कट राशि हुनेहरूले यो वर्ष योग साधनाको साथमा भैरव उपासना, साथै चाहिँ भाद्र मास उपरान्तमा बगलामुखीको साथमा हनुमान देवको भक्ति दर्शन तथा व्रतादि एवं विद्वान गुरुजनबाट आशीर्वाद मार्गदर्शन ग्रहण चाहिँ गर्ने जस्ता कामहरू गर्नु चाहिँ शुभप्रद हुनेछ। त दर्शक महानुभाव, यो कर्कट राशिको राशिफल रह्यो। त दर्शक महानुभाव, मैले यो भविष्य निर्माण कार्यक्रममा यहाँहरूले चाहिँ जस्तो अहिले यति बेला मैले राशिफलको वार्षिक राशिफलको बताइरहेको भए पनि यो मूलत यो कार्यक्रम चाहिँ नेपाली नागरिकको सुख समृद्धि, यस ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले आफ्नो भविष्य निर्माणको विषयमा जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। साथै समाजको र राष्ट्रको भविष्य निर्माण अथवा विकासको विषयमा पनि ज्योतिष विज्ञानको तर्फबाट के मद्दत गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूले सल्लाह सुझाव र आफ्नो विचार प्रतिक्रियाहरू पनि पठाउन सक्नुहुनेछ। आफ्नो चाहिँ व्यक्तिगत भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउनु हुने महानुभावहरूले जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय विवरण, साथमा चाहिँ जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा मेरो आफ्नो इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com, साथै हेल्थ टिभीको फेसबुक पेज रहेको छ हेल्थ टिभी नेपाल, साथै मेरो फेसबुक पेज रहेको छ ज्योतिषी दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु। यी फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले चाहिँ आफ्नो चाहिँ जिज्ञासा अथवा चाहिँ म्यासेज अथवा क्रिया प्रतिक्रिया अथवा सल्लाह सुझावहरू पठाउन सक्नुहुनेछ। साथै राष्ट्रको र समाजको विषयमा पनि यहाँहरूले केही त्यस्तो चाहिँ विचारहरू दिन चाहनुहुन्छ भने पनि त्यो पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारी सँगै आजको कार्यक्रमको समय समाप्त हुन लागेको छ। सबै प्राविधिक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2076 साल यहाँहरू सबैको लागि सुख, ऐश्वर्य, उन्नति, प्रगति साथै सुस्वास्थ्य कर भएर बितोस्। मूलत यहाँहरूमा आत्मोन्नति होस्, आत्मज्ञानको अभिलाषा जागृत होस्, सबै समस्याहरूको समाधानको एउटै सूत्र हो यो आत्मज्ञान। आत्मज्ञानको प्रादुर्भाव होस्, मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत होस्, मनमा तनमा जोस जाँगर बढिरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम तन्मे शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।